मैले यो कविता यहाँहरू समक्ष 62-63 को आन्दोलनमा नेपाली जनताले शहादत प्राप्त गरेको कथा, अहिले निर्मला हत्याकाण्ड देखेका लगायतका तमाम कथाहरू नेपाली जनताले दुई तिहाईको बहुमत पठाएर सुन्दर संसार बनाउने प्रणका साथ गएको सर्वहाराको सरकारलाई लक्षित गरेर तपाईहरुलाई निवेदन गरेको हुँ। आज तपाई हामी सबै नेपाली भएको दिन हो। तपाईहरु कुरा गरौँला, काङ्ग्रेस हुनुहोला, कम्युनिस्ट हुनुहोला, माओवादी हुनुहोला, जुनसुकै धर्म सम्प्रदाय जेसुकैको हुनुहोला, तपाईको खल्तीमा रहेको नागरिकताको प्रमाणपत्र तपाईलाई कसले दियो? विक्रम सम्वत 1825 मा पृथ्वीनारायण शाहले नेपाल एकीकरण नगरेको भए आज तपाई नेपाली हुनुहुन्थ्यो कि के हुनुहुन्थ्यो? म तपाईहरुलाई निवेदनका जिम्मेवारीका साथ निवेदन गर्न सक्दछु। अहिले हामी आफ्नो प्रियजन परलोक हुनुभयो भने श्राद्ध गर्छौं, तर्पण गर्छौं अनि मुक्तिको कामना पनि गर्छौं। यो नेपाल पृथ्वीनारायण शाहको नेतृत्वमा तपाई हाम्रा पुर्खाले आर्जन गरेको यति कुरा बुझ्नुस् के पृथ्वीनारायण शाहले एक्लै मेची महाकाली अथवा टिस्टा किल्ला काँगडा आर्जन गरेका होइनन्। प्रजा मोटा भया दरबार बलियो रहन्छ, मेरा साना दुःखले आर्ज्याको मुलुक होइन भनेपछि नेपाली जनता बलियो भयो भने, नेपाली जनताको ताकत बलियो भयो भने देश बलियो हुन्छ भनेको हो। अहिले म तपाईहरुलाई यहाँ सरकारवाला मान्छे, कम्युनिस्ट काङ्ग्रेसका मान्छेहरू भयो भने तपाईहरुलाई जिम्मेवारी र चुनौतीका साथ म निवेदन गर्दैछु। अहिले कोरोना महामारीको बेलामा धर्मनिरपेक्षको देशमा संविधानमा तपाईले दशैंमा बिदा दिनुभयो, दशैंमा बिदा दिनुभयो, तपाईको धर्मनिरपेक्ष देश के भयो? बिदा मात्रै दिनु भएन, तपाईले एउटा मोटरसाइकल चढ्नु भएको होला, मोटर चढ्नु भएको होला, कोरोना महामारीले लकडाउन छ, तपाई गाडीको कर तिर्न जान पाउनुहुन्न, हरेक थोक गरेर बल्ल बल्ल जब कर तिर्नुहुन्छ अनि समय गुज्रियो भनेर सरकारले जरिमाना पनि लिन्छ, त्यो पनि कुरा ठिकै छ। तर कोरोना महामारीले नेपाली जनता तपाईलाई अहिले पनि कर तिर्छन्, तपाईहरू सिंहदरबारमा बसेर धर्मनिरपेक्ष देशको मन्त्री र मान्यहरू दशैं पेस्की खान्छन्, जनता कोरोना महामारीमा के खान्छ, के पाए नेपाली जनताले? यसै कारणले गर्दाखेरि, यस कारणले प्रजा मोटा भया दरबार बलियो रहन्छ भनेपछि के यस्तै काम कार्यवाही गर्नुभयो तपाईले भने प्रजा मोटा हुन्छन्, देश बलियो रहन्छ? यो देशको निर्माता को हो? जर्मनीलाई निर्माण गर्ने बिस्मार्क भनिन्छ, इटालीका मेजिनी भनिन्छ, बेलायतका एगबर्ट भनिन्छ, चीनका क्लिन हानसेङ भनिन्छ, अमेरिकामा जर्ज वासिङटन भनिन्छ, भारतमा महात्मा गान्धी भनिन्छ, बेलायतमा एगबर्ट भनिन्छ भने तपाईको देशको निर्माता को हो? तपाई बाबु बिनाको छोरो पैदा हुनुभएको हो? बाबु आमा बिनाको छोराछोरी हो तपाई? होइन भने तपाईको देशको राष्ट्रको निर्माता को हो? आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रा पूर्वजले आर्जन गरेको यो मुलुक अहिले 299 वर्ष पछाडि यो दुई तिहाईको सरकार, गणतन्त्रको सरकार, धर्मनिरपेक्षको सरकार म त तपाईहरूको अनुहारमा हेरेर पीडा लाग्छ। तपाईले आफ्नो नेतालाई घरमा बोलाउनु भयो, गाईको दुध र भात खुवाउनु भयो, देउताको मन्दिरमा भोग गरेर पठाउनु भयो, अनि पसलको नाम पनि गणेश किराना पसल भनेर लेख्नुभयो। तपाईको नेता संसदमा गयो अनि गाई काट्न पाउनुपर्छ भनेर कानुन बनायो। जसको लागि गाईको दुध खुवाएर पठाउनु भयो त्यसलाई काट्न पाउनुपर्छ भनेर कानुन बनाउँदा तपाई भोट हाल्ने मान्छेहरू कहाँ जानुभयो? तपाई गाईको पनि दुध खानुहुन्छ, माईको पनि दुध खानुहुन्छ भने गाई काटेर खान पाउने कानुन बनाउनेहरूलाई भोट हाल्नेहरूले आमा काटेर खान्छु भन्ने कि नभन्ने? आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो राष्ट्रको राष्ट्रिय एकता अखण्डता म तपाईहरूलाई जिम्मेवारीका साथ भन्न सक्दछु। दिल्लीमा 12 बुँदे समझदारी भएको बेलामा प्रसङ्गवश म दिल्ली पुगेको थिएँ। दिल्लीको महात्मा गान्धीलाई दाह गरेको राजघाटमा नेपालका नेताहरू राजघाट पुग्नुभन्दा 100 कदम अगाडि नै जुत्ता खोलेर हात धोएर महात्मा गान्धीलाई सलाम गरेर नेपाल फर्केर आए। 12 बुँदे समझदारी गरेर नेपाल फर्केर आए। अनि भारतका सिंगै राष्ट्रपिता भन्ने, भारत निर्माणका शान्तिका अग्रदूत भन्ने महात्मा गान्धीलाई सलाम गर्नेहरूले काठमाडौँमा आएर पृथ्वीनारायण शाहको शालिगमा लातले हाने र तिनै विद्यार्थी युवा नेताहरू तिनीहरूलाई भोट हाल्छन् र राष्ट्रवादी हुने। अनि नागरिकताको प्रमाणपत्र कसले दियो नेपालको? पृथ्वीनारायण शाह नभएको भए। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईहरूलाई निवेदन गरौँ, भर्खरै 2 महिना जति भयो होला, अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प कोरोनाले सताइँदाखेरि मेलानिया ट्रम्प कोरोनाले सताइँदाखेरि नेपालमा रहेका हिन्दू संस्थाहरू मार्फत उहाँहरूले खबर पठाउनु भयो, पशुपतिमा दीप प्रज्वलन गर्ने कुरामा, दीप प्रज्वलन गर्ने ठाउँमा हाम्रो सुशान्ति सुस्वास्थ्यको लागि शुभकामना व्यक्त गर्नुहोस् भन्नुभयो। त्यहाँ नेपालको पनि पशुपतिनाथमै दीप प्रज्वलन गर्ने ठाउँमा नै हामीले गएर अङ्ग्रेजीमा भाषण गरेर उहाँहरूको शान्तिको कामना गर्यौँ। मलाई त कहिलेकाहीँ पीडा लाग्छ, मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु बिथोल्न नआऊ। उनीहरूलाई हाम्रो देवाधिदेव महादेव, हाम्रो हिन्दू सभ्यता संस्कृति सनातन सभ्यताले यसरी जोडेको छ र उनीहरू आफ्नो स्वास्थ्यको लागि हाम्रा देवाधिदेवलाई प्रणाम गर्छन्। अनि अमेरिकाको राष्ट्रपतिले निर्वाचन जितेपछि बाइबल छोएर शपथ ग्रहण गर्छन्। धर्मनिरपेक्ष देशमा बाइबल किन छुन्छन् थाहा छ? अमेरिकामा संविधान छैन, बेलायतमा त अझ संविधानै छैन। बेलायतको महारानी चर्च अफ इङ्ल्यान्डको सदस्य भएन भने बेलायतमा महारानी हुन पाइँदैन। स्विडेनको क्रिस्चियन राज संस्था, त्यहाँ क्रिस्चियन मात्रै भएर हुँदैन, लुथरन सम्प्रदायको हुनुपर्छ, नभए राजगद्दीमा बस्न पाइँदैन। अमेरिकामा त राज संस्था छैन नि, तर पनि उनीहरू बाइबल छुन्छन्। किन? तपाईले डलरमा हेर्नु भएको छ इन गड we trust, Nepali नोटमा हेर्नु भएको छ असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय। के भनेको यो? किनभने मान्छे जन्मिन्छ, मान्छे मर्न सक्छ, राज्य जन्मिन्छ, समाप्त हुन सक्छ, अनि तर सत्य कहिल्यै समाप्त हुँदैन। त्यसकारण हामी सत्यलाई छोएर शपथ ग्रहण गर्छौँ। संविधान त कैयौँ पटक चेन्ज हुन्छन्, आउँछन् जान्छन्, केही अर्थ छैन। यसै कारणले गर्दाखेरि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पृथ्वी नारायण शाहले भनेको मेरा साना दुःखले आर्जाको मुलुक होइन भने त्यो सबै जातको फुलबारीमा अहिले तपाईले संविधान सभाबाट संविधान बनायौँ भनेर राजा महेन्द्रले 2020 सालमा मुलुकी ऐन बनाउँदा शास्त्र अनुसार कालका प्रभावले साना ठुला सबैलाई कसुर अनुसार एकै सजाय होस् भनेर मुलुकी ऐन ल्यायौँ भनेको थियो। अहिले तपाईले 50 वर्ष पछाडि भोट हालेर संविधान सभामा बनाएका समानुपातिकी समान पातकीहरूले बनाएको संविधान तपाईले पढ्नुभयो भने यो बाहुनको अधिकार, यो मधेसीको अधिकार, यो पहाडेको अधिकार, यो थारूको अधिकार, नेपाली जनतालाई टुक्रा टुक्रामा बाँड्ने संविधान नेपाली जनताको संविधान हो। नेपाली जनताको अधिकार भनेर तपाईले संविधानमा किन लेख्नु भएन? किन लेख्नु भएन भने तपाईलाई नेपालको संविधानमा धर्मनिरपेक्ष संविधान लेख्नुपर्छ भन्दा त्यतिखेर नेपालका लागि बेलायती राजदूत एन्ड्रयू स्पास्कीले लेख्नु भएको थियो कि नेपाललाई धर्मनिरपेक्ष राष्ट्र लेख। तर नेपाली जनता, हालाकि म पनि तपाईहरूसँगै समक्ष छु, मलाई भोक लाग्यो भने तपाईले भात खाएर हुँदैन। तपाई 94% ओमकार परिवार बस्ने देशमा तपाईको धर्म समाप्त भयो, तपाईले के आन्दोलन गर्नुभयो? तपाईको देशमा तपाईले दिएको मतदान दिएको मान्छेले जसले गाई काट्न पाउनुपर्छ भनेर कानुन बनायो, नेपाली जनताले त्यसको प्रतिकारमा के उठ्यो? आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, वीर भोग्या वसुन्धरा भन्छ। राज्य व्यवस्था भनेको बलियाले खाने, दुब्लाले हिसाब राख्ने। नेपाली जनता हिजो नेपालको राज्य व्यवस्था, नेपालको राजनीतिक निर्णायकत्व यही प्रचण्ड पुष्पकमल दाहाल हुन्। जतिखेर नेपालको प्रधान सेनापतिलाई उहाँले पदच्युत गर्न सक्नु भएन, त्यतिखेर उहाँले बानेश्वरको खुला मञ्चमा भन्नुभयो, माधव नेपालको सरकार भनेको यसको मालिक दिल्लीमा बस्छ, म यसको मालिकसँग कुरा गर्छु, नोकरसँग कुरा गर्दिन भन्नुहुन्थ्यो। आज हिजो तपाईले 17,000 मान्छे मार्दा त पृथ्वी नारायण शाहका सन्तान नारायणहिटीमा बस्थे र ती घेराउ गरेर राज्य सत्ता प्राप्त गर्नुभयो होला। तर नारायणहिटीमा रहेको मालिक दिल्ली पुर्याउने अपराधीहरू अहिले दुईटै एक ठाउँमा बसेर देशको उचित्व काटिराखेका छन्। नेपाली जनताको बेहाल छ। यसै कारणले गर्दाखेरि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले नयाँ राष्ट्रिय गान आएको छ। यो गान राष्ट्रघात गान हो भनेर म वरिष्ठ अधिवक्ता हुँ, प्रमाणित गरिदिन्छु तपाईहरूलाई। पृथ्वी नारायण शाहले हिजो तपाई हामीले राष्ट्रिय गान गाउँदाखेरि, राष्ट्रिय गीत गाउँदाखेरि पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भनेर गान गाउनुहुन्थ्यो, हो कि होइन? तर यो संविधान आएपछि आज पृथ्वी नारायण शाहलाई कमसे कम राष्ट्रिय गान गाएर अपमान नगर्नुहोस्, किनभने विशाल नेपालको निर्माण गर्ने पृथ्वी नारायण शाहको देश अहिले राष्ट्रिय गान सार्वभौम भई फैलिएका मेची महाकाली भने सिद्ध्यायो त नेपाललाई। त नेपाल त मेची र महाकालीमा टुङ्ग्यो। हिजो पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ भन्ने नेपालीहरूको शान कहाँ गयो? यसैले यो राष्ट्रघात गान हो यो। फेरि पनि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सयौं थुङ्गा फुल फुल्ने एउटै माला हामी नेपाली भने यो सयौं थुङ्गा फुल फुल्ने फुलबारी कसले बनायो? गजब छ बा। बुवाले खेत आर्जन गरेको छ, तिमीलाई धानको भात मात्रै खान याद छ, खेत कसले आर्ज्यो, गोरु कसले जोत्यो तिमीलाई मतलब छैन। किनभनेदेखि सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली सार्वभौम भई फैलिएका मेची महाकाल। तिमीलाई यो सयौं थुङ्गा फुल फुल्ने फुलबारी, पूर्वमा किल्ला काँगडा, टिस्टा किल्ला काँगडा पश्चिम सतलजसम्म, पूर्व सतलजसम्म पुर्याउने देश, त्यसलाई तिमीले सङ्कुचन त गर्यौ गर्यौ, तर त्यसलाई एकताको सूत्रमा बाँध्ने सयौं थुङ्गा फुलका मालाहरूलाई एक ठाउँमा मालालाई गाँथ्ने त्यो धागो के हुन्छ मलाई भन्नुहोस् त? के हुन्छ? को हो त्यो? त्यो राष्ट्रपति हो कि त्यो प्रधानमन्त्री हो? तपाईँहरू अहिले हेर्नुहुन्छ, मैले प्रेम कैदीलाई भ्रष्टाचारी भने मलाई मानहानिको मुद्दा लाग्छ, तर सत्ताधारी दलका मान्छेहरू बालुवाटारमा र पार्टी अफिसमा बसेर 19 पेजको लामो अभियोग पत्र लेख्छन्, अपराध पत्र लेख्छन् र भन्छन् त भ्रष्टाचारी होस्, अपराधी होस्। अर्कोले लेख्छ 38 पेजमा, होइन त त बाँदर मुडेको हत्यारा ज्यानमारा होस् भनेर लेख्छन्। 14 वर्ष पछाडि सर्पले सर्पको खुट्टा देख्छ भने चाहिँ तपाईँहरूले भोट हालेर पठाएका नेपाली जनतालाई शासन गर्ने शासकहरू अपराधी रोज्नु भएको थियो कि के गर्नु भएको थियो भन्नुहोस् न। यसको जवाब तपाईँले नेपाली जनतालाई दिने कि नदिने? आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, देश भोट हालेर देश जाला, तर भोट जितेर देश आउँदैन। 1975मा सिक्किमका जनताहरूले भोट हालेर सिक्किमको सम्प्रभुता भारतमा विलायता गराए, तर 1975देखि आज लगभग 47-46 वर्षको अवधिमा सिक्किमका जनताले भोट हालेर फेरि सिक्किमको सम्प्रभुता ल्याउन त हेरौँ। यसै कारणले देशको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता र अखण्डता, मैले सुरुमा तपाईँहरूलाई भनेको थिएँ, नेपाली नागरिकताको प्रमाणपत्र, तपाईँलाई नेपाली हुने प्रमाणपत्र कसले दियो? अहिले लाज हुनुपर्छ। यो देशको सर्वोच्च अदालतले फैसला गरेको छ, नागरिकता राष्ट्रियताको प्रमाणपत्र हो। तर तपाईँले भोट दिएर पार्लियामेन्टमा पठाएका मान्छेले 1 अरब 30 करोडको जनसङ्ख्या भएको भारतबाट रोटी र बेटीको नाउँमा नेपालमा राजनीतिक अधिकार सहितको नागरिकता दिएर पार्लियामेन्टमा सरिता गिरीहरूलाई भर्ने कानुन बनाउँछ, तपाईँहरू चुपचाप लागेर बस्नुहुन्छ। वाह! अमेरिकामा हाउस अफ रिप्रेजेन्टेटिभको सदस्य हुनलाई, निर्वाचनमा लड्नको लागि अमेरिकी नागरिकता लिएको 7 वर्ष कुर्नुपर्छ। यसै कारणले गर्दाखेरि राष्ट्रियता भन्ने कुरा हेर्नुहोस्, अहिलेको दुनियाँमा धेरै तपाईँ हाम्रा छोराछोरीहरू विदेशमा पढ्दै होलान्। तपाईँको एउटा छोरा पाकिस्तान पढ्न गएको उहीँ बस्यो, अर्को छोरा अमेरिका पढ्न गएको उहीँ बस्यो। अहिले ऊ पाकिस्तान गएर मुस्लिम भएको छ, अनि अर्को छोरा अमेरिका गएर अमेरिकी नागरिक भएको छ भने अब अमेरिका र पाकिस्तानको बीचमा लडाइँ भयो भने तिनीहरू दाजुभाइ हुन्छन् कि शत्रु शत्रु हुन्छन्, मलाई भन्नुहोस् त। यसै कारणले तपाईँ देशभित्र शत्रु भर्दै हुनुहुन्छ। याद गर्नुहोला, यो गणतन्त्रले देशलाई शत्रुमय बनाएको छ, नेपालीमय बनाएको छैन। होइन भने नेपाली जनताको राजकीय सत्ता, नेपाली जनताको सम्प्रभु सत्तालाई तिमीले खेलवाड गरेर अहिले एउटा पार्टीको झगडामा अस्ति भर्खरै चीनको चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका प्रमुख उपमन्त्री केयुएचओ भन्ने मान्छे नेपाल आएर नेपालका राजनीतिक पार्टीको झगडा मिलाउने कुरा गर्नुभयो। मिल्यो मिलेन आफ्नो ठाउँमा छ, तर तपाईहरुलाई डर लाग्नुपर्ने हो। किनभने केयुएचओ अस्ति नेपाल आउँदा नेपालको सुरक्षा सेनालाई हामी सुरक्षा दस्ता पठाउँछौँ भन्दा नेपालका लागि चिनिया राजदूत हौ याङ्सीले हाम्रो उपमन्त्रीलाई सुरक्षा दस्ता चाहिँदैन, उहाँहरूको सुरक्षा हामी आफै गर्छौँ भन्यो। तपाईहरूलाई यो कुरा सुन्दा सहज लागेको होला, तर विदेशबाट आउने विदेशी प्रतिनिधिलाई नेपाली सेनाको विश्वास रहेन रहेछ, चिनियाहरूले नै सुरक्षा गर्ने रहेछन् भनेपछि के चिनिया दूतावासमा चिनिया सेना पनि पाल्नु भएको छ? होइन भने सुरक्षा कसले गर्छ? त्यति मात्रै होइन, अस्ति भर्खरै भारतबाट मुकुन्द नरवणे आउनुभयो। तपाईँको देशमा धर्मनिरपेक्ष देश, मुकुन्द नरवणे आएर के गर्नुभयो थाहा छ? पहिले आएर तपाईँको देश, तपाईँको धर्म, तपाईँको हिन्दुत्व, उहाँ आएर कुमारीको दर्शन गर्न जानुभयो। त्यतिखेर देउताका मन्दिरहरू त लकडाउन गरेका थिए। मेरो प्रेम कैदी कुमारीलाई दर्शन गर्न जान्छु भन्यो भने यही हाम्रा रामश्याम हर्के बिर्के भएका यो नेपाल प्रहरीका भाइहरूले आएर लाठीले हिर्काउँथे। तर मुकुन्द नरवणे आएपछि कोरोनाले पनि ढोका खोलिदियो, सिपाहीले पनि सलाम गरिदियो, वाह यो तपाईँको देश हो, तपाईँलाई यो मेरो देश हो भन्ने लाग्छ भनेको। त्यति मात्रै होइन, मुकुन्द नरवणे आएर पशुपतिनाथ दर्शन गर्न जानुभयो। अनि पशुपतिनाथको ढोका खोल्नुपर्छ भन्दा त्यहीँको पुजारीलाई तपाईँले 3 महिना जेलमा राख्नुभयो, मुकुन्द नरवणेलाई सलाम गरेर पठाउनु भयो। वाह! तर फेरि पनि याद गर्नुहोस्, मुकुन्द नरवणेले नेपाली टोपी लाउनु भएको थियो, हेर्नुभयो? किनभने यो टोपी संसारभरि नेपाली टोपी, त्यो नेपाली टोपी बनाउने मान्छे पृथ्वीनारायण शाह हो। किनभने अहिले यो देशका मन्त्री र प्रधानमन्त्री, न्यायाधीश र प्रधान न्यायाधीशहरू, म सधैँ अदालतमा बहस गर्ने मान्छे, देशको राष्ट्रिय झन्डा डढेको छ। 299 वर्षमा तपाईँको देशको झन्डा डढेको छ। अनि त्यही झन्डा फहराएर प्रधानमन्त्री, मन्त्री र राष्ट्रपतिहरू गाडीमा सरर हिँड्छन्, तपाईँ सलाम गर्नुहुन्छ, लाज छैन है? हामी नेपालीहरू, वाह, हामीले देश बनाएका छौँ, हामीले राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता र अखण्डतालाई अक्षुण्ण राखेका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरूलाई जिम्मेवारीका साथ भन्न सक्दछु, राजा वीरेन्द्रले होलेरीमा नेपाली सेनाले घेराउमा पारेर फायर ओपन गर्न लाग्दाखेरि गिरिजा प्रसाद कोइरालाले प्रचण्ड, पुष्पकमल दाहाल, बाबुराम भट्टराईहरू एकै च्यान हुन लाग्दाखेरि राजा वीरेन्द्रले सेना प्रयोग गर्न दिएन भने नेपालीलाई मारेर राज्य गर्ने होइन। आज राजा वीरेन्द्र नभएको भएदेखि, यो देशमा संवैधानिक राजतन्त्र नभएको भएदेखि प्रचण्डजी होलेरीमा नेपाली सेनाले फायर खोल्दा कुन नर्कलोकमा दिव्य ज्ञान प्राप्त गर्नुहुन्थ्यो कि सिंहदरबारमा बस्नुहुन्थ्यो, मलाई भन्नुहोस् न। अनि अहिले एउटाले अर्कालाई अपराधी र ज्यानमारा, भ्रष्टाचारी र हत्यारा भनेको छ। हामी लाइन लागेर तिनीहरूलाई कर तिरेर सलाम गर्छौँ। हाम्रो राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता। पृथ्वीनारायण शाहले भनेको प्रजा मोटा भया दरबार बलियो रहन्छ। न प्रजा मोटा हुन पाए न दरबार रह्यो, आखिर के गर्नु? कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भए, कहाँ छ जानो कुन साथ लेखन, तँलाई मालम छ कि यो कुरामा। नेपाली जनताको राजकीय सत्ता, नेपाली जनताको सम्प्रभु सत्ता। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले प्रतिनिधि सभा स्थापना गर्ने र पुनर्स्थापना गर्ने बारेमा जे जति झगडा टन्टा भइराखेका होलान्, त्यसमा विदेशीको जुन प्रकारको चासो बढिराखेको होला, हिजो दिल्लीमा 12 बुँदे समझदारी गरेर आउनेहरू हुन् कि अथवा चीनको सी जिनपिङ विचारधाराद्वारा हामी पार्टी चलाउँछौँ भन्ने मान्छेहरू हुन्। आज हरेक नेपाली जनताले शान्ति, समृद्धि, सुख र स्वाभिमान भन्ने कुरा एकपछि अर्को गर्दै तबाह भएर गइराखेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, समय रहँदै गर्दाखेरि हामी अघि पछि पनि धेरै कुरा गर्न सक्छौँ, तर बीपी कोइरालाले भनेका थिए, राजाले गल्ती गरे गद्दी जाला, तर राजाले गल्ती गर्यो भनेर राजासँग प्रतिशोध लिने हो भने देश जाला। आज हामीले जानेर नजानेर, बुझेर नबुझेर यो देशको संवैधानिक राज संस्था सनातन हिन्दू राष्ट्र नेपालको सभ्यता, मूल्य, मान्यतालाई हामीले किन पाखा लगायौँ? तपाईँको पार्टीको नेता घरमा बसेर पूजा कोठामा घन्टी बजाउँछ, छेउमा रहेको कार्यकर्ताले सुन्ला कि भन्ने पिर हुन्छ। किनभने पार्टी अफिसमा गएर त हामी धर्मनिरपेक्ष हौँ भन्नुपर्छ नि त, घरमा चाहिँ घन्टी नबजाए भएको छैन। यस्ता खालका पाखण्डहरू, यस्ता खालका हिपोक्राट, ती हिपोक्राटलाई तपाईँहरूले विचार गर्नुपर्छ। आदरणीय दिदीबहिनीहरू, दाजुबहिनीहरू, आज भ्यालेन्टाइन डे भनेको तपाईँहरूलाई थाहा छ, हाम्रा युवा युवतीहरूलाई। कृष्णाष्टमी भनेको कतिजना जान्नुहुन्छ? किनभने आजकल त मेरो विवाह भएको 20 वर्ष भयो, ह्याप्पी म्यारिज डे भनेर लेख्छन्। किन लेखे ह्याप्पी म्यारिज डे? हाम्रा बाउ बराजुले त लेख्दैनथे, पश्चिमाहरू त लेखिरहन्थे नि। किन लेख्थे? किनभने living mother, living together, virgin mother. बिहा गर्यो भने 3 सालमा पनि डाइभोर्स भएको हुन्छ, 5 सालमा पनि भएको हुन्छ। अनि 20 वर्ष पुग्यो भने त 20 इयर्स अफ म्यारिज डे भन्यो। तर हामी कहाँ त बिहा गर्दा बुढीलाई बुढी औँला छोएर पानी ग्रहण गर्नुपर्छ, त्यो बाँचुन्जेल तँ मेरी म तेरो भन्ने कुरा गर्नुपर्छ। अहिले ह्याप्पी म्यारिज डे लेखेर तपाईँहरू खुसी है? वाह, हाम्रो सभ्यता संस्कृति हामीले कहाँ राखेका छौँ? हामीलाई मानवाधिकारका कुरा गर्नु छ। म तपाईँलाई निवेदन गरौँ, पृथ्वीनारायण शाहले नै भन्थे, फिरङ्गीहरू देशभित्र पसे भने मुलुक समाप्त पारेर छोड्छन्। अघि एन्ड्रयू स्पास्कीको कुरा मैले तपाईँलाई भने, तपाईँको छोरो अमेरिकाको क्याम्ब्रिजमा पढ्छ, फर्स्ट डिभिजन पास हुन्छ, अनि उसले एउटा खैरे साथी घरमा लिएर आयो भने त्यो अमेरिकन केटालाई चाहिँ तपाईँ चाकरी के चाकरी गर्नुहुन्छ, आफ्नो छोरो फर्स्ट डिभिजन पास भयो त्यसलाई यादै गर्नुहुन्न, किनभने ह्युमन राइट्स। अनि हामी अस्ति भर्खरै हामीले तिहार मनायौँ, कुकुर तिहार, गाई तिहार, भाइ तिहार, गोरु तिहार। ए बाबा, जसलाई कुकुरको अधिकार थाहा छ त्यसलाई मान्छेको अधिकार डोनाल्ड ट्रम्पले भनिदियो भने चाहिँ खुसी भएर ताली पड्काउँछौँ है हामी। जसलाई कुकुरको अधिकार थाहा छ, वाह। हामी नेपाली जनताहरू कस्तुरी मृगको सुगन्ध बहने कैलाश मेरो घर, भागी हिँड्छु म त मनुष्यहरूका दुर्गन्धदेखि पर। तपाईँको शौर्य, शक्ति, सामर्थ्य हेर्नुहोस्, हाम्रा देवाधिदेव महादेव हिमालय पर्वतमा बस्छन्, अनि हाम्रा शान्तिका अग्रदूत गौतम बुद्ध कपिल वस्तुमा पैदा भएको मधेसमा बस्छन्। अनि बुद्ध धर्म मान्ने मान्छेहरू हिमालका पहाड, गुरुङका पहाडका गुरुङ, मगर, राई, लिम्बू, शेर्पा, तामाङ, भोटे छन्। किनभने भगवान बुद्ध कपिल वस्तु लुम्बिनीमा जन्मिनुभयो गर्मीमा। अनि गर्मीमा बस्ने छेत्री, बाहुन, यादव, थारू, दारू जे जे छन् तिनीहरू सबै हिमालमा बस्ने देवाधिदेव महादेवलाई मान्छन्। हेर्नुहोस् त हाम्रो धार्मिक संस्कार संस्कृति कति मिलेको छ। यो वैभव कसले बनायो? यसै कारणले गर्दाखेरि समुद्र मन्थन गर्दाखेरि अमृत निस्क्यो, खानका लागि मारामार झगडा। फेरि पनि समुद्र मन्थन गरे, विष निस्क्यो, खाने कोही पनि भएन। देवाधिदेव महादेवले विष खानुभयो, उहाँ भगवान हुनुभयो र सर्प भिरेर हिँड्नुहुन्छ। अमृत खानेहरू कहिले मरे कहिले मरे थाहै छैन। हामी विष पिउन तयार हुने कि नहुने?
गीतामा भनिएको छ, धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सव मामाका पाण्डवाश्चैव किम कुर्वन्त सञ्जय। जब जब दुष्टहरूको गडगडी, जब जब दुष्टहरूले समाजलाई भ्रष्ट गर्न खोज्लान्, तब म युग युगमा कृष्ण भएर पैदा हुन्छु, भगवान श्रीकृष्णले भन्नुभयो। आज पृथ्वीनारायण शाहको नेपाली मात्रको राष्ट्रिय एकता दिवस 279औं एकता दिवसमा तपाई हामी सबै नेपालीहरूलाई यी दुष्टहरूबाट बचाउनको लागि तपाईहरू सबै श्रीकृष्ण देख्छु म। भगवानले कल्याण गरून्। धन्यवाद।